सत्ता सञ्चालन गरिरहेका पुराना दल। रोगै यही हो।
त्यो भने
यही दलले राज्य खतम पार्यो भनेर जनयुद्ध भयो। तपाईँलाई याद, मैले स्मरण गराएँ, 2051 सालमा जनयुद्ध घोषणा गर्दा यही दलको शासन थियो, त्यसमा मिसिया एउटा राजा पनि थियो। दल त यही हो। त्यो दल त्यही बेला असफल भयो। काङ्ग्रेस बहुमत सहितको चुनाव जितेर आयो र 2 वर्षभित्रैमा पार्टी फुट्यो र ढल्यो, संसद विघटन भयो। मैले पुरानो कुरा गरिरहेको छु।
विगत
त्यस्तो दल यो। एमाले त्यस्तै, वामदेव सहितको पार्टी फुट्यो, बिचल्लीमा पर्यो, दर्दनाक स्थितिमा गुर्जियो र देश झन्झन चाहिँ नि अप्ठ्यारा पर्न थालेपछि जनयुद्ध सुरु भयो।